श्री परमात्मने नमः। श्री गुरु गणाध्यक्षाय नमः। श्री वेद पुरुषाय नमः। श्री सरस्वत्यै नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इध्यत भृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। अखण्डलामण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सम्यक् शरणं गच्छामि। नमो बुद्धाय शुद्धाय आत्माय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः। परम यशस्वी धर्मका प्रवर्तक भगवानका दिव्य अवतार मध्ये तथागत सम्यक सम्बुद्ध को यो दिव्यमय अवतार बुद्ध अवतार अहिंसाको बाटो देखाउनका लागि जनहरूलाई कारुणिक समयबाट मुक्ति भएर कल्याणको पथमा हिँडेका जनहरू सर्वदा जन्म मृत्यु रूप महाभवाटवीबाट मोक्ष हुने ज्ञान प्रदत्त गर्नुभएका महाविभूति नेपाल राष्ट्रका गौरव, संसारभरिका ज्ञानका ज्योतिरूप सूर्य भगवान तथागत सम्यक सम्बुद्धका चरणकमलमा वन्दन गर्दछु। सम्पूर्ण बडा बडा महायोगी तपस्वीहरूले त्यो परमात्माको तपस्या गर्नुहुन्छ। महापुरुषहरूको अवतार हुनुभन्दा पहिले नै भूशुद्धि भएको हुन्छ, भूमिको शुद्धि भएको हुन्छ, स्थानहरू सबै शान्त भएका हुन्छन्। प्रकृति आमा गौरवले खित्का छोडेर हाँस्न लागेकी हुन्छन्। मुकुट फिजाएर हिम्मत खण्डहरूमा हिम्मतहरू अथवा हिमालका चुचुराहरू भरि भराउ हिम शिखरहरूले भरिएर खित्का छोडेर हाँसिरहेका हुन्छन्। यस्तो समय जहाँ साक्षात् भगवान परब्रह्म परमात्माका अवतार हुन लाग्दछन्, त्यो समयमा पृथ्वी धरणी धात्री आमा खुसीले फुटफुट गरेर अश्रुपूरित हुनुहुन्छ। दुई प्रकारको आमाको हृदय खुसी वा दुःखले आमा रुनुहुन्छ। पृथ्वी धरणी आमा जब कुपुत्रो जाएत कचितपि कुमाता नभवती, कुपुत्र जन्मेर बारम्बार अनेक प्रकारका ताडना दिँदछ, दुःख दिँदछ, नाजायज कार्यहरू गर्दछ र कहिल्यै पनि धर्म र जीव मात्रको कल्याणका लागि कुनै पनि शब्दहरू एवं कार्यहरू गर्दैन भने त्यो कुपुत्र बेकार जन्माएछु भनेर आमालाई चित्त दुख्छ, डाको छोडेर रुनुहुन्छ। जब सुपुत्रको जन्म हुन्छ, ऊ जन्म हुँदैखेरि आमा गौरवले यसको कीर्ति बरोस् मेरो सन्तानको भनेर खुसीले आमाका नेत्रहरू भिज्ने गर्दछन्। यस्तै नेपाल धरती आमा सर्वदा देवताहरूलाई काखमा राखेर बस्नु भएको छ। देवभूमि नेपाल, स्वर्गभूमि नेपाल, पाशुपत्यादि भूमि नेपाल, बुद्धको देश नेपाल, दामोदर भगवान राज गरेको देश नेपाल, कोशी कौशिकी सुनका लहरहरू लिएर बगेकी गण्डकी कोशी कर्णाली भेरी यी पावनमय छन्। आनन्ददायक प्रकारद्वारा यी खजानाहरू हुन्। कृष्ण काली गण्डकीमा भगवानको दिव्यमय अमृतहरू लिएर भरेर शालिग्रामलाई महास्नान गराउँदै प्रभुले स्नान गरेको हुनाले काली गण्डकीको नाम पनि कृष्ण काली गण्डकी भयो। यी संसारभरिमा एउटै मात्रै गङ्गाको दर्शन गर्न पाइन्छ, कृष्ण काली गण्डकी। नेपाल भूमिको दिव्यमय दामोदर शिलाहरूलाई स्नान गराउँदै मुक्तिनाथ नारायण प्रभुलाई आनन्द प्रदान गर्दै कागवेनीमा सम्पूर्ण जीवहरूको कल्याणार्थ उपस्थित भएर गलेश्वर आश्रम सह भगवान हर र हरिको आराधना हुने गर्दछ। यस्तो दिव्य स्थानलाई पावन गराउँदै देवघट्टमा आएर हर र हरिको मिलन भएको छ। यस्तो देवभूमि स्वर्गभूमिमा भगवान तथागत सम्यक सम्बुद्धको लुम्बिनीमा शुद्धोदनका पुत्र भनेर प्रकट लीला स्वीकार गर्नुभयो र आज दिव्यमय सम्पूर्ण सुखहरूलाई परित्याग गरेर अति मनोहर रूप धारण गरिकन आनन्दमा त्यागको अर्थ सुख रहेछ, सङ्ग्रहको अर्थ दुःख रहेछ, पकड्नुको अर्थ दुःख रहेछ, छोडिदिनुको अर्थ सुख रहेछ भनेर सम्पूर्ण अनुयायीहरूलाई ज्ञान प्रदत्त गर्नुभएका भगवान बुद्धलाई हामी बारम्बार नमन गर्दछौँ। हाम्रा राष्ट्रका धरोहर, विभूति, सम्पत्ति र सबैका आराध्य देव हुनुहुन्छ शाक्य कुलभूषण सम्यक सम्बुद्धका चरणकमलको सबै जनहरू आश्रय प्राप्त गरेर अहिंसाको बाटोमा हिँड्दछन् भने त्यो जन्म मृत्यु भन्ने रोगबाट मुक्त हुँदछन् भनेर बताइएको छ। दिव्यमय प्रकारद्वारा आज हामीले भगवानले बोधि ज्ञान प्राप्त गर्नुभयो र त्यो आसनलाई यो बोध ज्ञान प्राप्त भएको आसन हो। त्यही आसनमा आँखा बन्द गरेर 7 दिन 7 रातसम्म पुनश्च त्यो ज्ञानलाई सारस्वर गर्नुभयो। फेरि 7 दिनसम्म आँखा झिमिक्क पनि नगरिकन आफूले पाएको ज्ञानलाई सारस्वर गर्नुभयो। किनभने ज्ञान भनेको कुरा, अध्ययन भनेको कुरा, प्राप्त भएका विषयहरू ठिक छन् कि छैनन् त्यसका लागि बारम्बार शोधन गर्नुपर्दछ, बारम्बार अभ्यास गर्नुपर्दछ। सम्यक सम्बुद्ध यथागतले पनि बारम्बार शोधन गर्नुभएको प्रसङ्ग छ। पूर्व पश्चिम उत्तर चारै दिशामा बोधिवृक्षका वरिपरि उहाँले हेर्नुभएको छ। त्यसो हुनाले जता जता उहाँले हेर्नुभयो ती ती स्थानहरूमा सम्पूर्ण प्रकारका प्राणीहरूको कल्याणका दृष्टिले करुणेक्षणम अनेक प्रकारका सिद्धिहरू प्रकट भए। पञ्चशीलहरूको, कमलका फूल पुष्पादिहरूको सृष्टि भएको आख्यान गरिएको छ। भगवान परमात्मा परम आनन्दमय, परम सुखमय, कल्याणमय हुनुहुन्छ। ज्ञान प्राप्त गरेर बडो आनन्दित हुनुभयो र उहाँका पासमा 7 दिनसम्म असाध्यै ठुलो वर्षाहरू भएको छ। त्यो वर्षाकालमा नागराजले आएर शरीरलाई टप्प बाँधेर आसनमा बसेर तपस्या गरिरहेको अवस्थामा नागराजले एक थोपो जलले पनि छुन नदिकन रक्षा गर्नुभयो। अन्तिममा दिव्यमय रूप धारण गरेर 7 दिन 7 रात पश्चात देवताको रूप धारण गरेर भगवान बुद्धका चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गरेर देवलोक पाल्नुभयो भन्ने पावन्य प्रसङ्ग अमृत यहाँहरूले आस्वादन गर्नुभएको छ। धन्य अहो अमी आल्यो गोविन्दङ्ग्रेब्जिरेणवः, ती जनहरू धन्य हुन् जसले भगवान का दिव्यमय आश्रय लिएर संसारमा पाइने दुःखबाट आनन्द रूप परमात्मामा ज्ञानमा आलोकित भए, ज्ञानमा आश्रय लिए। जसले ज्ञानको आश्रय लिँदछ ती जनहरू जन्म मृत्युको महाभवाटवीबाट सहजै सुख रूपमा प्राप्त हुँदछन् भनेर यथागतले ज्ञानको घोषणा गर्नुभएको छ। माङ्गलिक अवस्थाहरू छन्। 7 दिनसम्म भगवानका यी कल्याण कर्महरू भएको हुनाले भगवानका 7 अवतारहरू भएका छन्। बुद्धं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, धम्यं शरणं गच्छामि भनेर सम्पूर्ण ज्ञानहरूको गतिमा जनहरूले जानै पर्दछ। ठुला ठुला महाज्ञानीहरू भगवान बुद्धका चरणकमलको आश्रय लिएका जनहरू संसारका कुना काप्चाहरूमा अतिशय शील स्वभाव र धर्मको मर्यादालाई पालन गरेर आर्य सिद्धान्तमा दीक्षित भएर अनि ज्ञानको आलोक, ज्ञानको आनन्दमा ज्योतिर्मय ज्ञानको स्वरूपलाई प्राप्त गरेर बारम्बार ज्ञानको अभ्यास गरिरहनुहुन्छ। अनि यसबाट के हुन्छ भन्दाखेरिमा अथाह शान्तिको प्राप्त हुँदछ, अशान्ति भन्ने वस्तु समाप्त हुन्छ। अब यत्रो समय भयो कुनै चिज पनि भगवान बुद्धले ग्रहण गर्नुभएको छैन। शुक्राचार्य महामुनिले हर्रो लिएर आउनुभयो भनेर बताइएको छ। हर्रो भनेको ठुलो औषधि हो, वनमा पनि प्राप्त हुन्छ। यो पारायण गरेपछि यो ध्यानको समयमा, ज्ञानको समयमा, अमृत तत्त्वको स्वीकार गर्ने समयमा, त्यो समयभरि, ज्ञानको समयभरि न त कुनै शौचालय जानुभयो, पायु उपस्थहरूका लागि कुनै न त स्पर्श आदिहरू गर्नुभयो, काम्य वासनाहरू कुनै पनि रहेन। त्यो आसनमा रहँदा उहाँलाई स्नान, ध्यान, यी बाहिरी वस्तुहरूसँग कुनै ज्ञानै भएन। यसलाई भनिन्छ तुरीय अवस्था। तुरीय अवस्थामा मैले स्नान गरेँ कि गरिनँ, मैले के खाएँ के खाइनँ, म कहाँ हिँडेँ कहाँ हिँडिनँ, यो ज्ञान हुँदैन। त्यो जीव, त्यो ज्ञानी एकाकार भएर केवल आफ्नो तत्त्वात्मक वस्तुमा नै मिलिहाल्दछ।
तत्त्वात्मक वस्तुमा मिलेको समयमा स्नान बन्धनको ज्ञान हुँदैन। त्यसो हुनाले हामीले स्नान गर्दा गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु भनेर गङ्गाको आवाहन गर्दछौँ। गङ्गा महारानीका अगाडि स्तुति वन्दन गर्दछौँ। त्यसो हुनाले त्यस्तो भएन भने यहाँले सम्झनुपर्ने कुरा छ, हर्रो भन्ने बर्रो भन्ने यी चिजहरू असाध्यै सुन्दर औषधि हुन्। यो औषधि शुक्राचार्य महामुनिले ल्याएर प्रदान गर्नुभयो। भगवान हजुरले भोजन नगरेको आज 49 दिन हुन गएको छ। ध्यानको यो दिव्यमय समयमा हजुरले भोजन गरिबक्सेको छैन, स्नान गरिबक्सेको छैन। हजुरले यो पारायण गरेर भोकलाई शान्त गर्नुहोस् र यो ग्रहण गर्नाले भित्र बाहिर सबै शुद्धि हुने गर्दछ भनेर सो फल दिनुभयो। भगवानले त्यो आज पारायण गर्नुभएको छ। किनभने ज्ञान प्राप्त गरेपछि हठ पनि कुन समयमा गर्नुपर्दछ, कुन समयमा गर्नु पर्दैन भन्ने कुरा विचार गर्नुपर्छ। जब ध्यानको पराकाष्ठ अवस्थामा प्रवेश गरेको अवस्थामा भोग कहाँ जान्छ जान्छ। उहाँले भोगलाई जित्ने ज्ञान प्राप्त गरिबक्सेको छ, मृत्युलाई जित्ने ज्ञान प्राप्त गर्नुभएको छ, बोध गरिसक्नु भएको छ। उत्पत्ति स्थिति र प्रलयको गतिलाई सम्यक सम्बुद्धबाट जितिसक्नु भएको छ र उहाँले पारायण गरेर विशुद्धि हुनुभयो। एकाकार भएर आनन्दमा मग्न हुन लाग्नु भएको थियो। अब प्रचार गर्न जाउँ, कसलाई सुनाउँ होला, प्रचार गर्न जाउँ कसलाई सुनाउने? उहाँले चार प्रकारका प्रहर छन्, अथवा वैशाख महिनाको शुक्ल पूर्णिमा अथवा चण्डी पूर्णिमा, बुद्ध जयन्ती महापर्व परेको छ। त्यो दिन चतुर्दशीको रात्रिको समय छ। प्रथम प्रहरमा पूर्व जन्मको ज्ञान उहाँले प्राप्त गर्नुभएको छ। पूर्व जन्ममा के के दान गरियो, के के पुण्य गरियो, पूर्व जन्ममा का कारणले आफू यो जन्ममा के फल प्राप्त हुँदछ, पूर्व जन्मको कारणले अहिलेका कुन कुन जन्महरू हुन्छन्, कस्ता कस्ता भोगहरू भोग्नु पर्दछ, यो सबै पूर्व जन्मको फलका कारणले शुभ वा अशुभ कार्यहरूमा जीव प्रवृत्त हुन्छन् भन्ने ज्ञान प्राप्त गर्नुभएको छ। पूर्वजन्मको ज्ञान प्राप्त जान्ने ज्ञान प्राप्त गर्नुभयो। द्वितीय प्रहरमा शीतोपाति ज्ञान अथवा उत्पत्ति स्थिति र प्रलय कसरी हुन्छ जगतको, यसको विषयमा राम्रोसँगले ज्ञान प्राप्त गर्नुभयो। तृतीय प्रहरमा शास्त्रार्थ र अस्त्र आदि, अस्त्र भनेको यो सारा प्रपञ्चहरूलाई काट्नेवाला एउटा अस्त्र हुन्छ र त्यो शस्त्र कुन शस्त्र प्रयोग गर्नाले त्यो सारा वस्तुहरूलाई काट्न सकिन्छ होला। वेदान्तहरूले भाष्य गरेका छन्, महामुनिहरूले सूत्रात्मक तरिकाले गरेका छन्। ज्ञानरूपी असी प्रयोग गर्नुपर्दछ र त्यो ज्ञानरूपी असी गुरु महाप्रभुहरूका सिद्ध बुद्धहरूका मुखारबिन्दबाट त्यो जुन ज्ञानको ज्योति मिल्दछ, ज्ञानरूपी अमृत प्राप्त हुँदछ, त्यो अमृतबाट, त्यो अमृत प्राप्त गरेबाट जन्म मृत्यु महाभवाटवीको यो जङ्गमबाट छुटकारा पाउन सकिन्छ, नभए भने छुटकारा पाउन सकिँदैन। यसैले रामचरित्र मानसले उद्घोष गरेको छ, सत्सङ्गत मद मङ्गल मूला। सत्सङ्गत बेर अथवा महापुरुषहरूका अगाडि बसेर साष्टाङ्ग दण्डवत प्रणाम नगरेसम्म कल्याण हुन सक्दैन। कल्याण हुनका लागि बारम्बार भगवानको ज्ञान गर्नुपर्दछ, परमात्माको दिव्यमय ज्ञान गर्नुपर्छ। योगी सन्त महामुनिन्द्रजनहरूका अगाडि बसेर ज्ञान श्रवण गर्नुपर्दछ। जब श्रवण गरेर बारम्बार हामी अभ्यास गर्दछौँ, यसै समयमा यसै शस्त्रद्वारा अस्त्रद्वारा जगतको सारा प्रकारका विकारहरूलाई काट्न सकिन्छ र आनन्दत्व जीवले प्राप्त गर्न सक्दछ। त्यसैले ज्ञानम परम गुह्यम मे यद विज्ञान समन्वितम भनिएको छ। ज्ञान भनेको विज्ञानसँग सम्बन्धित हुनुपर्छ, ज्ञान भनेको शरीरसँग सम्बन्धित हुनुपर्छ, ज्ञान भनेको प्रकृतिसँग सम्बन्धित हुनुपर्दछ। किन उसले देख्नु पर्यो नि, उसले सुन्नु पर्यो नि, छिन्दन्ति सर्वसंशया, सबै संशयहरू ज्ञानको बोधन हुनका साथमा, अँध्यारोमा दीप बल्नका साथमा त्यो अँध्यारो नष्ट भइहाल्दछ। ज्ञान बोधन हुनका साथमा संसार रूपी कुवाको अँध्यारो आफै देखिहालिन्छ, यो त अँध्यारो रहेछ। अँध्यारोमा कसरी हिँड्नु पर्दछ? उज्यालो बालेर हिँड्नु पर्यो। उज्यालो बाल्नका लागि ज्ञानको ज्योति चाहियो। त्यो ज्ञान महापुरुषहरूका मुखारविन्दबाट त्यो अमृत जुन हामीलाई पिलाउनुहुन्छ, हामीलाई श्रवण गराउनुहुन्छ, यही अमृतद्वारा परम कल्याण प्राप्त हुने गर्दछ। चतुर्थ प्रहरमा जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम, जसले पूर्वजन्मको ज्ञान पनि प्राप्त गर्यो, उत्पत्ति स्थिति प्रलयको ज्ञान प्राप्त गरेको छ, त्यस्तै गरेर भने त्यो ज्ञान प्राप्त गरिसकेपछि, निर्वाण प्राप्त गरिसकेपछि त्यो जीव जन्म मृत्युबाट रहित हुन्छ भन्ने चारै प्रहरमा चार प्रकारको ज्ञान भगवान बुद्धले प्राप्त गर्नुभएको छ। चार प्रकारको ज्ञान प्राप्त गरेर चतुर्थ प्रहर भनिएको छ। यसैले हामीलाई चारै प्रहरको महत्त्व छ। प्रथम प्रहर सब जागे, दोस्री प्रहर भोगी, तेस्री प्रहर तस्कर जागे, चौथी प्रहर जोगी भनेर बताइएको छ। तर वास्तवमा ज्ञानी त सर्वदै जाग्दछ, सुत्दै सुत्दैन। किन जाग्छ भन्दाखेरिमा चेतन चैतन्य रूप ब्रह्म परमात्मा 24 घन्टा प्राणी मात्रको कल्याण गरेर, गोठालो गरेर, गोविन्दम कलभेणुवासन परम सर्वाङ्गभूषामृते भनेर सर्वदा अगाडि पछाडि सेवक बनेर घुमिरहेको हुन्छ। त्यस्तै विद्युत महापुरुषहरू 24 घन्टा कान ठाडा पारेर ज्ञानको आलोकित स्वभावलाई हेरिरहेका हुन्छन्। भगवानलाई ज्ञान भएको छ, चक्षु ज्ञान प्राप्त गर्नुभएको छ, प्रज्ञा विद्या प्राप्त भएको छ, अनेक प्रकारका संसारमा हुनुपर्ने विषयहरू ब्रह्म ज्ञान, अक्षर ब्रह्मको ज्ञान भएको छ, अक्षरातीत परब्रह्म परमात्माको स्वभावको ज्ञान भएको छ। चक्षु ज्ञानद्वारा प्रज्ञा ब्रह्म, प्रज्ञा विद्या भनिएको छ। प्रज्ञा विद्या भनेको आत्मैव आत्मनो बन्धु प्रज्ञा विद्या, आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः बन्धुरात्मा मनस्तस्य येनात्मै आत्मना जितः भनेको छ। प्रज्ञा भनेको कहिल्यै पनि नाश नहुने ज्योतिर्मय रूप परमात्मालाई प्राप्त गरिने विद्या। त्यो केवल अभ्यास, अनन्त कोटि अभ्यास चाहिन्छ यसको लागि। सारा वस्तुहरूका बाहिरी विकारहरूमा अड्केर यो ज्ञानको आलोकित हुन सक्दैन, ज्ञानको दिव्यताहरू प्राप्त हुन सक्दैन भन्ने ज्ञान बुद्धले प्राप्त गर्नुभएको छ। उहाँ विशेष गरेर कृपा गर्दै आज्ञा हुन्छ, आलोकित प्राप्त भएका, ज्ञान प्राप्त गरेर असाध्यै खुसी हुनुभएका सम्यक सम्बुद्ध अब सम्पूर्ण प्राणीहरूका लागि कल्याणका विषय, आनन्दका विषय, आराध्य विषय सम्यक सम्बुद्ध हुनुभएको छ। मैले आज सम्पूर्ण ज्ञानहरू मैले जे जे खोजेँ त्यो त्यो चिजहरू मैले प्राप्त गरेको छु, आनन्दित भएको छु भन्ने भावनाले आज बुद्धत्व प्राप्त गरेको छु। जुन बुद्ध चाहिएको थियो, जुन आनन्द चाहिएको थियो, त्यो ज्ञान चाहिएको थियो, बुद्धेन्द्रिय मन प्राण अस्तित्व जनकेन्द्रिय अथवा बुद्धिको गतिले बाहिरको गतिलाई लिँदथ्यो, तर अभ्यासका कारणले संशय सम्पूर्ण प्रकारका मेटिने प्रज्ञा विद्या चक्षु ज्ञानमा आलोकित भएर आज म सम्यक सम्बुद्ध हुन सकेँ। आफैले आफैलाई धन्यवाद भन्दै हुनुहुन्छ, किनभने त्यागको फल के हुन्छ भन्दा मिठो हुन्छ, सङ्ग्रहको फल दुःख हुन्छ। यसैले सबै कुराहरू परित्यज्य गर्दै आफूलाई जुन चिज आवश्यक हुन्छ त्यो चिजहरूलाई ग्रहण गर्दै जाने हो भने हामीलाई त्यति ठुलो टेन्सन हुँदैन। शरीर हुँदै आनन्द रूप परमात्मासँग जे मिल्न सक्दछन्, म सम्यक सम्बुद्ध भइसकेँ भन्ने भावना भगवान सम्यक तथागतलाई भएको छ। तथागत असाध्यै प्रकारद्वारा प्रसन्न वदनाम्भोजः सर्वदुःख गमिष्यति, अति प्रसन्न हुनुभएको छ र चुप लागेर बस्नुभएको थियो। अहो, ज्ञान प्राप्त गर्नुभएका र चुप लागेर बस्नुभएका सम्यक बुद्धलाई अब उहाँले ज्ञान प्रचार नगरिकन एकाकार भएर बस्ने विचार गर्नुभयो भन्ने जानेर आदि ब्रह्म देवताहरूका साथमा पाल्नुभयो। आफ्नो दिव्यमय वस्त्रले शिर ढाकेर बुद्धका चरणमा प्रणाम गर्नुभएको छ। किनभने ज्ञान भनेको परमात्मालाई पनि आराधना गर्छ। भगवान सच्चिदानन्द आनन्द घन श्रीहरि कृष्ण प्रभु जहिले लाडिली ज्यू गोपवधूहरूका चरण कमलको रज लगाई बक्सिन्छ, लाज लाग्दैन। जलपान गरी बक्सिन्छ, लाज लाग्दैन। किनभने ब्रह्म ब्रह्मैव भव जायति, परमात्माको वस्तु परमात्मै हुन्छ, अर्को चिज हुन सक्दैन। त्यसो हुनाले यो कल्याणमय आनन्दमय हुनुहुन्छ। यसैले ब्रह्माजीले बुद्धका चरण कमलमा साष्टाङ्ग दण्डवत गर्नुभयो। अनेक प्रकारका पूजा सामग्रीहरूद्वारा एजन गर्नुभएको छ, पूजा गर्नुभएको छ, वन्दन गर्नुभएको छ। र अब सम्पूर्ण प्रकारले हे भगवान, हजुर चुप्प लागेर बस्नाले जगतमा ज्ञानको आलोकित कसरी हुन सक्छ, जीवहरू साराको कल्याण कसरी हुन सक्छ? हजुरले अब ज्ञान प्रचार गरेर अखण्ड कोटि जीवहरूका लागि कल्याणको मार्ग, सम्यक सम्बुद्धको मार्ग र आर्य मार्गीय पद्धतिलाई दिव्यमय प्रकारद्वारा प्रकाशित गर्नुपर्दछ, आलोकित गर्नुपर्दछ र अनेक प्रकारका चैत्यहरू बनाएर त्यहाँ भगवानको पूजा गर्नका लागि, वन्दन गर्नका लागि, ध्यान गर्नका लागि, ज्ञानको सारसोर गर्नका लागि, अभ्यास गर्नका लागि ज्ञान प्रसारण गरिबक्सनुपर्छ। प्रभु हजुरद्वारा नै यो सम्भव छ, किनभने सम्पूर्ण ज्ञानहरूको सार तत्त्व हजुरले बोधन गरिबक्सेको छ। ब्रह्माजीको आज्ञा सुनेर सम्यक सम्बुद्ध असाध्यै प्रसन्न हुनुभयो। स्तुति गरिनुभएका इन्द्रादिगण ब्रह्मादिगणहरू आफ्नो लोकतिर, देवलोकतिर प्रस्थान गर्नुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। पुराण पुरुषोत्तमाय नमः।